शुक्रबार दिल्लीबाट फर्केपछि नयाँ जिम्मेवारी स्वीकार गर्ने कि अस्वीकार भन्ने दुविधामा थिए यादव। तर पार्टीले सरकारबाट फिर्ता भन्दा वार्तामै जोड दिएपछि यादवको दुविधा कम भयो र उनले सोमबार कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हाले। संघीय सरकारबाट बाहिरिँदा राजपा भित्र नै मात्र होइन, 2 नम्बर प्रदेश सरकारबाट पनि हट्नुपर्ने बाध्यता आउने सम्भावनाका कारण यादवले कानून मन्त्रालयमा पद बहाली गरेका हुन्। प्रधानमन्त्रीले धेरै मन्त्रालयको अनुभव बटुल्ने अवसर दिएको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका यादवले पछिल्लो राजनीतिक घटनालाई तेस्रो शक्तिका रूपमा उदाएको समाजवादी पार्टी विरुद्धको षड्यन्त्र भनेका छन्।
जसले गर्दैछन् उनले जवाफ दिने होला, अर्का जवाब मैले के दिने हो। तर मूलत कुरा के हो भने समाजवादी पार्टी एउटा राजनीतिक शक्ति भएको रूपमा स्थापित भइसकेको छ। मधेसमा मात्रै होइन, 77वटा जिल्लामा। यसलाई बाइपास गरेर, इग्नोर गरेर अगाडि बढ्न धेरै कठिन छ जोसुकैलाई पनि।
राज्य मन्त्रीको बर्खास्ती र कार्यकारी अध्यक्षले सम्हालेको मन्त्रालय परिवर्तनले अपमान महसुस गरेको समाजवादीले अब प्रधानमन्त्री र सत्तारूढ दलसँग वारकी पारको वार्ता गरिने बताएको छ। पार्टी एकताका लागि समाजवादीको सत्ता त्यागको प्रतीक्षामा रहेको राजपाले भने ऊ बाहिरिँदा आफू सरकारमा जाने आरोप नै गलत रहेको भन्दै समाजवादीसँगको एकता हालका लागि टरेको जनाएको छ।
उसले आरोप त के, उसलाई जे जे मनमा लागेको छ बोल्छ, होइन? सरकारमा बस्नु छ भने बसोस् न, हामीले एकता गर्दैनौँ त्यतिसम्म न हो। हामीले सरकारबाट निकाल्न त खोज्या होइन नि। हामीले एकता गर्ने हो भने हामी विपक्षमा छौँ, तिमी सरकारमा छौ, एकता हुँदैन। त्यसकारण हामी पनि अलग बस्ने हो भने विपक्षमा बसौँ भनिकन हामीले त पटक पटक भनेका छौँ।
कोलिसन गभर्नमेन्टमा दुईटा कोलिसन पार्टनरको बिचको जुन सङ्घर्ष हो त्यो अहिले चाहिँ मन्त्रीमण्डल पुनर्गठनमा अभिव्यक्त भयो। अर्थात् यो मन्त्रीमण्डल पुनर्गठन वास्तवमा सरकारभित्रको आन्तरिक सङ्घर्षको चरम उत्कर्ष हो।
राजनीतिका जानकारले भने अपमानित रूपमा पनि सरकारमा बसिरहनु समाजवादीको पदलोलुपता भएको बताउँछन्।
राजीनामा दिएर एउटा सङ्गठनको गरिमा राख्नुपर्ने हो, पार्टीको गरिमा राख्नुपर्ने हो, किन उहाँलाई त अपमान गरिएको छ नि त। त्यो अपमान गरिएको कुरा उहाँले के गर्नु पर्यो भनेदेखि राजीनामा दिनुपर्ने हो। तर उहाँले अहिले भर्खर फेरि तपाईँ भन्नुभयो, थाहा पाउनुभयो कि उहाँले त्यो पदस्थापना पनि गरिसक्नुभयो अथवा उहाँ बसिसक्नुभयो भनेदेखि उहाँलाई पदको लोलुप, मन्त्री पदको भोको उहाँ हुनुहुन्छ भन्ने यसले प्रमाणित गरेको छ।
आफ्नो माग अनुसार संविधान संशोधनको सहमति कार्यान्वयन गर्न सरकार र सत्तारूढ दलसँग वार्ता गर्ने तयारीमा रहेको समाजवादीले आफै सरकारमा रहनु र फेरि सरकारसँगै वार्ता गर्ने परिस्थिति सिर्जना गर्न खोज्नुलाई जानकारले अपरिपक्व राजनीति भनेका छन्। सामाजिक सञ्जालमा त सरकारले पनि यादवकै नेतृत्वमा समाजवादी पार्टीसँग वार्ता गर्न समिति बनाउनु पर्ने भन्दै व्यङ्ग्य गरिरहेका छन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।